मैले भनिहालेँ नि, अब जुन इलेक्सन आइरहेको छ, अब अहिलेसम्म त हाम्रो पार्टीको फर्मेसन अनुसार आफ्नो आफ्नो कमिटीहरूले साङ्गठनिक काम गरिरहेको छ। तर अब इलेक्सन चाहिँ एउटा टेक्निकल नलेज भएको व्यक्तिहरू पनि चाहिन्छ हामीलाई, किनभने अब योपालिदेखि नयाँ नयाँ कतिवटा चिजहरू आएको छ। जस्तै योपालि के अरे आफूले भोट लगाइसकेपछि अर्को ठाउँमा गएर मैले केमा भोट लगाएँ त्यो देख्ने मसिन पनि योपालि इन्ट्रोड्युस गर्दैछ योपालिकोमा। अब त्यस्तो नयाँ नयाँ इन्ट्रोड्युस हुँदैछ कतिवटा प्रोसेसहरू। र अब यो कुरोहरू हामीले गएर बुथ लेभल भनेपछि चाहिँ त्यो बुथमा कति भोटरहरू छ, त्यो भोटरहरूलाई पनि हामीले सचेत गराउने हाम्रो कार्यक्रम हो। अनि त्यो बुथ लेभलमा गएर अब कतिको अब यस्तो पनि हुन्छ बुथ लेभलमा कि अब हाम्रो भोटरहरू भोट लाउनु जान्छ, आफ्नो आइडी कार्डहरू बोकेको हुँदैन। अब कतिको हुनसक्छ भोटर आइडी कार्ड हराइरहेको छ। भोटर आइडी कार्ड हराएको खण्डमा अर्को कुन चिज देखाउँदा चाहिँ उसले भोट लाउनु पाउँछ, यो कुरोहरू पनि बुथ लेभल कमिटीले चाहिँ काम गर्छ। त हेर्नुहोस्, अब तपाईँहरूलाई एउटा कुरो चाहिँ भनौँ, विगत दिनमा जुन ब्रिगेड मैदानमा बीजेपीको अगेन्स्टमै भनौँ, बीजेपी छोडेर अन्य जति पनि हाम्रो देशको राजनैतिक पार्टीहरू थियो, नेसनल पार्टीहरू सबै एक ठाउँ आएर थुप्रियो, थुप्रिएर ब्रिगेड मैदानमा एउटा ठुलो समावेश गरे है। अनि यो समावेशमा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हाम्रो अध्यक्ष श्रीमान विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूले त्यसमा आफ्नो उपस्थिति दिनुभएको थियो। र यसमा अब यहाँबाटै तपाईँहरू सबैले बुझ्नुपर्छ कि योपालि हामीले विगत दिनमा जुन तरिकाले हाम्रो 10 वर्ष दियौँ बीजेपीलाई, योपालि त्यो हाम्रो जुन भोट छ, हाम्रो जुन सहयोग हामीले बीजेपीलाई दिएको थियौँ, त्यो बीजेपीलाई चाहिँ जाँदैन भन्ने चाहिँ निश्चित छ। तर अब यो इलेक्सनमा हाम्रो यो 5 तारिकको दिन मात्रै खरसाङमा हाम्रो सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ, त्यो मिटिङले तय गर्छ,
क्यान्डिडेटको नाम
सबै तय गर्छ त्यही दिन।
तेस्रो मोर्चालाई समर्थन गरेर कङ्ग्रेस पछ्याउँछ कि टिएमसीलाई पछ्याउने ल काट्न सकिन्छ?
अब त्यो अहिले केही भन्नु सक्दैन, किनभने अब यो जुन मोर्चा बनिँदैछ त्यो मोर्चाभित्र हामी हाम्रो नेतृत्वहरू गइसकेपछि त्योभित्र हाम्रो कुरो अवश्यै भएको हुनुपर्छ, चाहे भोलि कुनै पनि सरकार गठन गर्नु सक्यो अरे। अब सरकार गठन गर्दाखेरि कसले गर्छ के गर्छ अहिले नै भन्नु सक्दैनौँ हामी। जसरी बीजेपीले सरकार गठन गर्छ होला भनेर हामीले हाम्रो जुन होप्स एन्ड एसपिरेसन चाहिँ यसले फुलफिल गर्छ भनेरै हामीले सघाएको थियौँ, तर आज बीजेपीले त्यो गर्नु सकेन। हामीले मागेको अलग राज्यको त कुरै नगरौँ, तर 11वटा जात गोष्ठीलाई ट्राइबलको स्ट्याटस दिन्छ भन्ने कुरो पनि उहाँहरूले गर्नु सकेन।
तपाईँहरूले पार्टीबाट घोषणा नगरे पनि एकापट्टिबाट टिएमसीलाई मोर्चाको सपोर्ट छ भन्ने कुराहरू अघि आइरहेको छ नि, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हेर्नुहोस्, गठबन्धन भनेपछि हामी कसै न कसैलाई हामीले यो तिनवटा हाम्रो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा जम्मा 7वटा एसेम्ब्ली सेगमेन्ट मिलाएर चाहिँ यो एउटा पार्लियामेन्ट्री कन्स्टिट्युएन्सी बनिएको छ, दार्जिलिङ 4 दार्जिलिङ कन्स्टिट्युएन्सी। अनि यसको भोटर्सको आधारमा हेऱ्यौँ भने 4टा चाहिँ मधेस खण्डमा चारवटा एसेम्ब्ली सेगमेन्ट छ, अनि पहाडमा चाहिँ 3टा एसेम्ब्ली सेगमेन्ट मात्रै छ। त्यसले गर्दाखेरि भोटको आधारमै मात्र भन्नु हो भने पनि पहाडको कुनै पनि रिजनल पार्टीले म भोट लड्छु भन्यो भने आँकडाको हिसाबमा हो भने चाहिँ कुनै दलले पनि सिङ्गो आफ्नो बलबुतामा चाहिँ भोट चाहिँ जित्दैन, किनभने 4वटा एसेम्ब्ली सेगमेन्ट जुन चाहिँ छ मधेस खण्डमा त्यहाँ भोटर्स बेसी छ र यहाँको कुनै पनि राजनैतिक पार्टीले सिङ्गो म यो पार्लियामेन्टको लोकसभा चुनाव चाहिँ लड्छु भन्यो भने त्यो भोटलाई बाँड्नु या आफ्नो केही फुलफिल गर्नु मात्रै हो, तर भोट चाहिँ जित्दैन।
मोर्चाले नि यो सोचेको छ।
अब यो हामीले सोचेको छौँ, हामीले सोच्दाखेरि हेर्नुहोस्, हामीले समग्रमा हाम्रो गोर्खा जातिको हित कहाँ हुन्छ त्यो हामीले त्यही सोच्छौँ।
अच्छा, मुख्यमन्त्री जुन चाहिँ धन्यवाद दिएको छ नि, यसमा तपाईँको प्रतिक्रिया के हुन्छ?
हेर्नुहोस्, अहिले वर्तमानमा हाम्रो एक नम्बर चाहिँ जुन 23 तारिकको दिन पश्चिम बङ्गालको मुख्यमन्त्रीले आफ्नो पब्लिक एड्रेस गर्दाखेरि उहाँले जुन तरिकाले भन्नुभयो कि गोर्खाहरूको त्यो आइडेन्टिटीको जुन प्रब्लम छ त्यसलाई चाहिँ पर्मानेन्ट एउटा केही सल्युसन गर्नुपर्छ भन्ने उहाँले जुन भन्नुभयो, अहिलेसम्मको मुख्यमन्त्रीहरूमा उहाँले पब्लिक मिटिङमा भनेको चाहिँ यो चाहिँ एउटा मलाई लाग्छ यो चाहिँ फर्स्ट टाइम, अहिलेसम्म कसैले पनि यसरी आएर भनेको थिएन र उहाँले यसरी भन्नु भनेको चाहिँ यसलाई हामी एकदम पोजिटिभली लिन्छौँ है। अहिलेसम्म हामीले उहाँलाई गाली गऱ्यो, धेरैवटा गाली गर्दै नाना थरीको एउटा डिफरेन्सेसहरू हामीले क्रिएट गऱ्यौँ, तर अब उहाँ आफैले आफ्नो मुखारबिन्दुबाट त्यो भन्नु भनेको चाहिँ हामी चाहिँ खुसी व्यक्त गर्छौँ, उहाँलाई हामी धन्यवाद पनि दिन्छौँ। कमसेकम उहाँले गोर्खाको एउटा जुन समस्या छ समस्यालाई बुझेर उहाँले यसको पर्मानेन्ट सल्युसन हुनुपर्छ भन्नु चाहिँ बहुत ठुलो कुरो हो। किनभने हामी सेन्ट्रलमा पनि धेरैचोटि गयौँ, सेन्ट्रलले पनि जहिले तहिले हामीलाई फर्केर के अरे राज्यमै हामीलाई देखाउँथ्यो, तर आज राज्यकै मुख्यमन्त्रीको मुखारबिन्दुबाट यसरी भन्नु भनेको चाहिँ यो चाहिँ ठुलो कुरो सम्झिन्छौँ हामी। जुन प्रश्न गर्नुहुँदैछ यसमा चाहिँ म के भन्न चाहन्छु भने रोशन गिरी एउटा व्यक्तिको आधारमा उहाँले आफ्नो स्टेटमेन्ट दिनुभएको हो। अनि गोर्खा जनमुक्ति मोर्चा जुन हाम्रो सङ्गठन छ, जुन पार्टी छ, पार्टीको चाहिँ संवैधानिक रूपले पार्टीको संविधानको आधारमा 1 तारिक अप्रेल 2018 को दिन अफिस बेयरहरूको इलेक्सन भएर अहिले वर्तमानमा चाहिँ हाम्रो पार्टीको गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको अध्यक्षको रूपमा चाहिँ विनय तामाङज्यू हुनुहुन्छ अनि महासचिवको रूपमा चाहिँ अनित थापा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले आज जुन रोशन गिरीज्यूले जुन स्टेटमेन्ट दिनुभयो, उहाँको त्यो एउटा व्यक्तिगत विचार हो है, त्यो माथि हामी केही कमेन्ट गर्न चाहँदैनौँ।
एक पक्ष सत्तामा, अर्को पक्ष जङ्गलमा छ। त्यही जङ्गलमा भएकोहरूले चाहिँ अहिले हामी वार्तामा बस्नको लागि तयार छौँ भनेर पनि मुख्यमन्त्रीसँग आग्रह गरिरहेको छ। यो आग्रहलाई लिएर चाहिँ तपाईँहरूको के कस्तो टिप्पणी छ, तपाईँहरूको हेराइ के छ, दृष्टिकोण के छ?
मैले भनिहालेँ नि, गोर्खा जनमुक्ति मोर्चा एउटा पोलिटिकल पार्टी हो अनि यो एउटा रेजिस्टर्ड पोलिटिकल पार्टी हो। हेर्नुहोस् है, अनि कुनै पनि पार्टीको आफ्नो संविधान हुन्छ अनि संविधानको आधारमा मैले भनिहालेँ नि 1 तारिक अप्रेल 2018 को दिन हाम्रो इलेक्सन भएको थियो संविधानको आधारमा, हाम्रो पार्टीको संविधानको आधारमा मिटिङ भएर यो पार्टीको पोर्टफोलियो अथवा यसको अफिस बियरर चाहिँ को को हुन्छ भन्ने चाहिँ त्यो चाहिँ तय भएको हो। त्यसले गर्दाखेरि म दुई भागमा विभक्त भयो भन्नु यो सायद मिल्छ जस्तो लाग्दैन है। हुन त अब हुन्छ त्यस्तो, कतिले अब जुन तरिकाले भन्दैछ उहाँहरूले जुन तरिकाले भन्नुहुन्छ एकदम हामी के अरे वार्तामा बस्नु तयार छौँ, त्यो उहाँहरूको अब व्यक्तिगत कुरा हो। तर पार्टीको आधारमा भन्नु भने हाम्रो पार्टीको प्रमुख श्रीमान विनय तामाङज्यू हुनुहुन्छ अनि अनित थापा जो हुनुहुन्छ जेनरल सेक्रेटरी, उहाँहरूले गोर्खा जनमुक्ति मोर्चाको भोलिको दिनमा के अडान हुन्छ यो 5 तारिकको दिन हामी खुलासा गर्छौँ।
बजेट सत्रमा 11वटा जनजातिको मुद्दा आउँछ भनेर गोर्खा जनमुक्ति मोर्चाका जङ्गलमा बसेकाहरूले भनिरहेका छन्, होइन? अनि यस्तो अवस्थामा रोशन गिरीले पत्राचार गरेर वार्ताका निम्ति मुख्यमन्त्रीलाई आग्रह गर्नु चाहिँ कतै बजेट सेसनमा 11वटा जनजातिको मुद्दा पनि आउँदैन भन्ने सम्भावनाहरूलाई देखेर पत्राचार गरेको हुनसक्छ कि भन्ने तपाईँहरूलाई आशंका छ कतै?
हेर्नुहोस् है, यो 11वटा जात गोष्ठीको विषयमा भन्नुपर्दा 11वटा जात गोष्ठीलाई ट्राइबलको स्ट्याटस दिन्छु भनेर नरेन्द्र मोदीज्यू आफैले पब्लिक मिटिङमा भन्नुभएको नि त। हिजो अस्ति यही जनवरीको मिडल होला, के अरे यो जुन केन्द्रबाट जुन एउटा कमिटी फर्म भएको थियो है, त्यसको अब सबभन्दा पहिला त एके पाईको चेयरम्यानसिपमा भयो, त्यहाँदेखि पछि अर्कै भयो, एकजना लेडी हुनुहुन्थ्यो। अहिले वर्तमानमा मीरा रञ्जन छिरिङ उहाँको प्रेसिडेन्टसिपमा अहिले त्यो कमिटी चेयरम्यानसिपमा बनिएको रहेछ। अनि उहाँको भिजिट हिजो अस्ति गत महिना, विगत दिनको महिनामा उहाँ आउनुभयो दार्जिलिङ है। उहाँसित हाम्रो भेटघाट भयो। भेटघाट हुँदाखेरि हाम्रो डिके प्रधानज्यू लगायत पार्टीको पक्षबाट म आफै पनि उहाँहरूसित भेट्यौँ। भेट्दाखेरि उहाँको आफ्नो मुखबाट उहाँले समस्त 11वटा जात गोष्ठीसित हामी बसेर मिटिङ गर्दा उहाँ चेयरम्यान जो हुनुहुन्छ उहाँको आफ्नो मुखबाट के भन्नुभयो भने यो ट्राइबल स्ट्याटस दिने पनि एउटा प्रोसेस, एउटा गभर्मेन्टको एउटा प्रोसेस छ, योबाट त्यो, त्योबाट त्यो, अनि त्यो चाहिँ आरजिआईमा चाहिँ अहिलेसम्म पुगेकै छैन। पहिलाको कमिटी, दुईवटा कमिटी जुन बनिएको थियो त्यो कमिटीले अहिलेसम्म आरजिआईमा कुनै एउटा यो 11वटा जात गोष्ठीमाथि कुनै रिपोर्ट बुझाएकै छैन। आरजिआईले त्यो रिपोर्टलाई लिएर आरजिआईले पनि त्यहाँबाट रिकमेन्ड गरिसकेपछि मात्र त्यहाँदेखि चाहिँ क्याबिनेटमा जाने कुरा उहाँले बताउनु। त्यसले गर्दाखेरि हामी त त्यही दिनै हामी त एकदमै सुनिश्चित भइसकेको थियौँ कि धेरैले भन्दै थियो यो आउँदो बजेटमा आउँछ अरे भनेर। त्यति बेला हामीलाई त थाहा भइसकेको थियो कि योपालिको यो जुन बजेट सेसन चल्दैछ यो सेसनमा आउँदैन भनेर हामीलाई थाहा भइसकेको थियो। अनि अर्को कुरो, मीरा रञ्जन छिरिङ जो हुनुहुन्छ अहिलेको वर्तमान त्यो कमिटीको चेयरपर्सन, उहाँ चाहिँ उहाँको एक्चुअल पोस्ट चाहिँ फाइनेन्स डिपार्टमेन्टको जोइन्ट सेक्रेटरी हुनुहुन्छ। त्यसले गर्दाखेरि अब फाइनेन्सको एउटा जोइन्ट सेक्रेटरी बजेट सेसन आउनु आँट्यो, उसले यो हाम्रो 11वटा जात गोष्ठीको रिपोर्टलाई प्रायोरिटी दिन्छ कि उसले बजेटमाथि प्रायोरिटी दिन्छ, त्यो कुरो पनि थियो। त्यसले गर्दा हामीलाई चाहिँ अघिबाटै हामी विश्वस्त थियौँ कि यो 11वटा जात गोष्ठीको योपालिको बजेटमा सेसनमा आउँदैन भन्ने हामी अघिबाटै हामीलाई सुनिश्चित भइसकेको थियो। अनि यो विषयमा पनि विशेष हामी हाम्रो पश्चिम बङ्गालकै मुख्यमन्त्री मिस ममता ब्यानर्जीलाई हामी धन्यवाद दिन्छौँ। उहाँले अस्ति 23 तारिकको त्यो जुन पब्लिक एड्रेस गर्नु हुँदाखेरि यो कुरो पनि उहाँले भन्नुभयो। अनि उहाँलाई त हामी पहिलेबाटै हामीले धन्यवाद दिनुपर्ने थियो, किनभने 11वटा जात गोष्ठीको जुन चाहिँ ट्राइबल स्ट्याटसको विषय लिएर स्टेटको क्याबिनेटले रिकमेन्ड गर्नुपर्ने थियो, त्यो चाहिँ मिस ममता ब्यानर्जी, हाम्रो मुख्यमन्त्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जीको आफ्नो हस्ताक्षर भएको लेटरमा चाहिँ 11वटा जात गोष्ठीलाई चाहिँ उहाँले चाहिँ रिकमेन्ड गरेर चाहिँ गभर्मेन्ट अफ इन्डियालाई चाहिँ बुझाएका पनि गर्नुभयो आफ्नो सम्भाषणमा कि हामीले त गरेर पठाएकै हो। हिजो अस्ति उहाँले रिमाइन्डर पनि पठाउनु भयो, तर पनि केन्द्र सरकारले किन गरेन, तर केही छैन, हाम्रो सरकार योपालिको लोकसभा चुनावमा चाहिँ हाम्रो सरकार आयो भने हामी 11,000। गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ जिल्ला समितिको यस कार्यालयमा गोर्खा जनमुक्ति मोर्चा जुन कालिम्पोङ डिस्ट्रिक्ट कमिटी छ उहाँहरू लगायत जति पनि 13वटा समष्टिहरू हाम्रो यो डिस्ट्रिक्ट कमिटीभित्र पर्छ, 13वटा समष्टिको प्रतिनिधिहरूलाई लिएर अनि यस आजको यो जुन सभा भयो, यो सभामा हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय एउटा जुन सेन्ट्रल इलेक्सन एडभाइजरी जुन कमिटी छ त्यसका सदस्यहरू हामी सबै यहाँ उपस्थित थियौँ र सबैको उपस्थितिमा आज एउटा यो कार्यालयमा एउटा सभा सम्पन्न भयो। अनि यो सभामा आज विशेष रूपले आगामी यो जुन लोकसभा चुनाव आइरहेको छ यसलाई मध्यनजर राख्दै यो चुनावमा हामीले कस्तो प्रकारले काम गर्नुपर्ने, के गर्नुपर्ने भन्ने विषयमा एउटा सभा डाकिएको थियो। र विशेष आजको यो सभामा हामीले 43 सदस्यीय एउटा डिस्ट्रिक्ट लेभलको एउटा कोअर्डिनेसन कमिटी पनि हामीले आज यहाँ फर्म गऱ्यौँ। अनि यो डिस्ट्रिक्ट कमिटीको विशेष रूपले कोअर्डिनेटरको रूपमा हाम्रो भुवन खनाल, अनि पङ्कज छेत्रीलाई हामीले कोअर्डिनेटरको रूपमा उहाँलाई चयन गरेका छौँ। अनि यो जुन Kalimpong district election coordination committee जुन चाहिँ बनिएको छ, यो कमिटीमा प्रत्येक हाम्रो समष्टिको सभापति सचिव अनिवार्य रूपले यो समितिको सदस्य रहनेछन्। र अहिले वर्तमानमा हामीले 43 सदस्यीय यो एउटा कमिटी हामीले गठन गरेका छौँ। यसमा अझै पनि हामी यसमा कतिपय थैथप गरेर यो नम्बर अफ मेम्बर्स अझै हाम्रो बढेर जान सक्छ। र यो कमिटीले विशेष रूपमा अब समष्टि लेभलमा आफ्नो समष्टि समष्टिमा गएर आफ्नो समष्टि इलेक्सनको जुन एउटा कमिटी हुन्छ त्यो कमिटी गठन गर्नेछ। अनि समष्टि लेभलदेखि गएर हामी बुथ लेभल कमिटी पनि हामी फर्म गर्छौँ। अनि बुथ लेभल कमिटीमा हाम्रो 50 जनाभन्दा बेसी सदस्यहरू हामी लिएर बुथ लेभलमा पनि हाम्रो कमिटीहरू हामी गठन गर्नेछौँ। र यो जुन आजको सभा छ, विशेष रूपले हामीले इलेक्सनलाई कस्तो प्रकारले चाहिँ अब सञ्चालन गर्नुपर्ने भन्ने विषयमा मात्रै आजको यो सभा हामीले डाकेको।
पछि चाहिँ उहाँहरू हताश हुनुभएको छ, रोशन गिरीहरू अहिले हताश हुनुभएको छ र उहाँहरूले यो चुनावको माध्यमबाट कतै हामी पनि छिर्न सक्छौँ कि, पहाड पस्न सक्छौँ कि र फेरि आएर हामी राजनीति गर्न सक्छौँ कि भन्ने उहाँहरूको एउटा मौकावादी सोच मात्र हो जस्तो चाहिँ मलाई लाग्छ कि यो कुरा चाहिँ हामीले अस्ति पनि राज्यको मुख्यमन्त्रीले घोषणा गरिसकेपछि हामीले जतिवटा प्रेस मिटहरू गऱ्यौँ त्यति बेला पनि हामीलाई टिका टिप्पणीहरू आइरहेको थियो, यो खेमाबाट पनि टिका टिप्पणीहरू आइरहेको थियो, विभिन्न सामाजिक सञ्जालहरूमा हामीलाई किसिम किसिम लेखिरहेका थिए। त आज हेर्नुहोस् त उनीहरूकै त्यही पक्षको नेताले रोशन गिरीले आज राज्यको मुख्यमन्त्रीलाई धन्यवाद दिँदैछन्। अब यहाँबाट चाहिँ हाम्रो जनताले पनि बुझ्नुपर्छ र त्यो खेमामा आजसम्म पनि दुई चारजना जो आस्था राखेर बसेका छन् भने उनीहरूले पनि बुझ्नुपर्छ र असली नेता चाहिँ को रहेछ त, पहाडलाई सही दिशा चाहिँ कसले देखाउँदो रहेछ त भन्ने कुरा चाहिँ चिन्ने समय चाहिँ अब आएको छ। र विनय तामाङज्यू र अनित थापाज्यूले लिएको निर्णय, एक वर्ष अगाडि लिएको निर्णय चाहिँ सठिक निर्णय रहेछ भन्ने कुरा चाहिँ रोशन गिरीज्यूकै चिठीले पनि प्रमाणित गर्छ।